So guys, welcome back. Welcome back guys, welcome back, welcome back. So आजको म्याच यही स्टार्ट भएको छ, तिनवटा म्याच छ। So let's start the game. So guys, we are live and back again. के अरे त्यो गेमको साउन्ड आएको छैन, गेमको साउन्ड आइरहेछ ब्रो, एन्ड मेरो साउन्ड आएको छैन होला कमेन्ट्रीको लागि, सरी, त्यसको लागि म अलिकति व्यस्त थिएँ। So guys, we are back again live. अनि त्यसको साथसाथैमा फर्स्ट म्याच स्टार्ट गरिसकेको छौँ हामीले। Let's see the teams है। म अलिकति व्यस्त भयो, त्यसले गर्दा हेर्नु पाएको छुइनँ राम्रोसँग। So we have 19 teams with 67 team members. 67 होइन, 69 होइन, 70, 71 जना रहेछ, दुईजना अलरेडी डेड ड्रपमा है। र त्यसको साथसाथैमा म्यापमा हेरौँ, फ्यु मेम्बर्सहरू यसनातिर छन्। लट्स अफ पोचुङ्कीमा देखिरहेको छु तिनवटा स्क्वाड, then सब एरियामा सिङ्गलै छन् for now. So let's go to Pochinki guys. पोचुङ्कीमा team 20को र टिम 13। सो टिम 13 भनेपछि T13 नै रहेछ, टिम 13को नामै उनीहरूलाई ग्रुप पनि 13 नै पाएको रहेछ, that's good है। र टिम 13 भनेपछि टिम 13को र टिम बीको बिचमा लडाइँ पर्ला जस्तो सिचुएसन देखाएको छ, बिडब्ल्यू होला। सो टिम बिडब्ल्यूको बिचमा र दिलेस चेपाङ। सो चेपाङ ब्रो, तिमीले आइडी मागेको रहेछौ, सरी त्यसको लागि। आइडी चाहिँ खास गरी यो रजिस्टर टिमहरूको लागि हो। So you need to register in our Discord है। डिस्कर्डमा रजिस्टर गर्नुपर्छ तिमीहरू आफ्नो टिमहरू, and then you can start your, तिमी त्यसपछि you can join the game है। त्यसको लागि सरी, आइडी हामीले लाइभमा मैले लाइभ कस्टम गरेको होइन, अहिले यो हाम्रो डेली स्किमको रजिस्टर टिमहरू खेलिरहेको छ। सो डिस्क्रिप्सनको लिङ्कमा आइडी डिस्कर्डको लिङ्क छन्, TWES sport भनेर। सो त्यो डिस्कर्ड जोइन गर्नु होला। So there you can register your team and then you can start the game. र त्यसको साथसाथैमा टिम 13को र टिम बिडब्ल्यूको बिचमा लडाइँ चलिरहेको छ। सो पोचुङ्कीमा अहिलेलाई स्पेक्टेक हामी त्यता गर्दैछौँ। Looks like new team. So यहाँनिर देखिएको छ दुई टिम पोचुङ्कीमा देखिएको छ है, अरू टिमहरू त्यति छैन। र बाई यहाँ पनि ल पोचुङ्कीमा टाइम लाग्ने छन्, बरु यहाँनिर त्यति नलाग्न सक्ला है। पोचुङ्कीको एकजना नक त देखिए, but also I want to go here guys, किनकि यहाँनिर आइएनएसपीले एकजनालाई नक गर्न सफल भइसकेका छन्। सरी यो ग्लिचको लागि टिइएक्सको टिमलाई। सो टिम बिडब्लुले पनि एकजनालाई नक गर्न सफल भइसकेको रहेछन् पोचुङ्कीतर्फ पनि। यहाँ पनि आइएनपिएसले टिइएक्सको टिमलाई वाइप गर्नलाई सफल भइसकेका छन् गाइज। सो यसको साथसाथैमा फर्स्ट टिम जो चाहिँ आउट भएको छ गेमबाट टिइएक्स छन्। सो आइएनपिएसहरूलाई वेल डन, राम्रो गेम खेलेको छ। त्यसको साथसाथैमा let's go back. So यहाँनिर दुई टिम बाँकी थियो, दुई टिममा टिम बिएमडब्लुको फाइट परिरहेको छन् अहिले। सिचुएसन कडा, टिम बिएमडब्लुको टिम T13सँग परिरहेको छ। सो गाइज यो चाहिँ ग्लिच हो है, समटाइम्स यस्तो ग्लिचहरू हुन्छ, I don't know, but एकजनालाई टक्कै I. So team बिएमडब्लुलाई पुस हानिसकेको छन् टिम 13ले। र माफिया ब्रो के छ यार, सरको आवाज आएको छैन त अरे, अहिले त आइरह होला नि त, अघितिर आइरहेको थिएन। स्ट्रिम 2 मिनट डिले हुन्छ नि त ब्रो, सो तिमीलाई थाहै छ त, अलिकति लेट बोलेको मैले। र त्यसको साथसाथैमा टिम बिडब्लुको दुईजना अलरेडी नक भइसकेको छन् गाइज बाई टिम 13। टिम 13ले दह्रो पुस गरेर छन्, पोचुङ्कीको किङै जस्तो छन् यिनीहरू। ओ भाइ टिम 13 होइन, E5 पनि बिचमा आइपुगेको छ थर्ड पार्टीको रूपमा। सो त्यसको साथसाथै बिएमडब्लु पुरा वाइप भइसकेको छन् र E5को टिम मेम्बरहरू छन्। पोचुङ्कीमा क्लियर गर्नलाई सफल भइसकेका छन् E5को टिम मेम्बरहरू। हामीले थाहा छैन मैले कसरी लुज गरेँ। टिम 13लाई पनि वाइप गरिदिएको छन् र त्यसको साथसाथैमा टिम बिएमडब्लुलाई। सो फर्स्ट टिम रहेको छ टिइएक्स जो चाहिँ गेमबाट आउट भइसकेको छ। त्यसको साथसाथै सेकेन्ड टिम आउट भएको छन् टिम 13 र थर्ड टिम आउट भएको छन् टिम बिएमडब्लु। सो त्यसको साथसाथै E5ले राम्रो किल कमाएको छन्। त्यसको साथसाथै B5सँग 6 किल अलरेडी भइसकेको छन्। सो नेपाहरू पनि पास पास एरियामै छन्। I don't think so तिनीहरू अहिले नै फाइट पर्छन्, but we can go here. जसपुलको city एरियामा पनि अलिकति मान्छेहरू देखिरहेको छ। ट्वेन्टिजको सोल्टा, ट्वेन्टिजको 20, म्याक्स ओ र अल्फा। ओ भाइ Max O's Alpha, they are back guys. So ट्वेन्टिजको टिमहरू ब्याक छ। ट्वेन्टिजलाई best of luck because you guys know twenties play well है। ट्वेन्टिज पनि एकदम डेन्जर प्लेयर्सहरू छन्। So best of luck for twenties. युआरआरहरू पनि देखेँ मैले, टिम नेप पनि देखेँ, जिएल टिमहरू फर्स्ट टाइम देखिरहेको छु मैले र त्यसको साथसाथैमा एफजी पनि फर्स्ट टाइम देखिरहेको छु। Looks like some of the teams are new here and some are the old है। So best of luck for सबैको लागि। ओ भाइ मेरो डिस्कनेक्ट भएछ, सरी गाइज। कहाँबाट एचडिएमआई डिस्कनेक्ट भइदिएछ, यो एचडिएमआईले नि लास्ट दुःख दिन्छ यार। सरी गाइज त्यसको लागि। I am trying to fix it as soon as possible and it should be on. Okay आइपुग्यो, सरी त्यसको लागि गाइज। सो एकजना E5 को सुटर एकजना गाडीमा आएर बसेको देखेको छु। I don't know that's a glitch or something. No, गाडीमै बसिरहेको रहेछ, कुरिरहेको छ टिम मेटहरूलाई। र त्यसको साथसाथै पोचुङ्कीमा नेपाहरू पनि आइपुगिसकेका छन्, स्क्वाड हाउस एरियामा छन् र E5हरू स्टिल निक्लिने तयारीमा। र त्यसको साथसाथै मैले अलिकति यहाँनिर देखेँ टिम 16 GL र टिम 25 हकहरू साथसाथमा रहेछन् र हकहरू पनि I know that teams, they are also nice players. र जिएलहरू I think it's a new team, मैले त आज फर्स्ट टाइम देखिरहेको छु उनीहरूलाई। सो जिएललाई फुल पुस गरेको छन् हकहरूले। त्यसको साथसाथैमा हकहरूले जिएललाई फुल किल गर्नलाई सफल। त्यसको साथसाथैमा हकहरूले कमाएको छ 3 kills. Good job guys. So guys, हकहरू जम्मा 3जना रहेछन्, 3जना मध्येमा एकजना डेड। सो डुओले स्क्वाडलाई पुस हानेका छन्, right? So I think it's एक लाइक त बनता है हकहरूको लागि पनि। र त्यसको साथसाथैमा घाटकामा मस्तको काण्ड देखेला जस्तो सिचुएसन छ। टिएसको फ्युरी नकड आउट छन्, टिएको सरी। र त्यसको साथसाथैमा ओ भाइ, टिएले एफजीलाई फुल वाइप गर्नलाई सफल। एफजी is dead. एफजीहरू सबै गएको हो। एफजी भनेपछि होइन, एफजी र टिडब्लुएस अघि दुईजनालाई किल गर्नलाई सफल भइसकेको रहेछन्। गाइज के छ, मन्स्टर र लिडर बाँकी छ टिडब्लुएसबाट। अब I hope उनीहरू दुईजनाले केही चमत्कार गरेर देखाउला भनेको त त्यसमाथि लिडर पनि नकड आउटको सिचुएसनमा। So guys, we have only one guy left, Monster. अब मन्स्टरले के गर्नेछ, let's see. लिडरलाई बचाउने कोसिस गर्छन् या त्यहाँबाट साइड लाग्ने? But better option is side लाग या त अलिकति एङ्गल लिने कोसिस गर, right? Because there is a 4 squad. त्यसको साथसाथैमा एफओडीबाट पनि एकजना नक भइसकेका छन्। So where are this FODs guys? कहाँनिर कहाँ फाइट चलिरहेको छ एफओडिजहरू? ओ पोचुङ्कीमा E5ले गाइज, E5ले नेपाललाई फाउन्ड आउट गरिसकेको छन्, फाइन्ड आउट गरिसकेको थिएन। र त्यसको साथै छैन, नेपालको एकजना नकआउट छ र त्यसको साथसाथमा E5ले नेपाललाई पनि वाइप गर्नलाई सफल। गाइज अलिकति ढिलै पुग्यौँ, ग्लिचको कारणले राम्रोसँग हेर्न सकेन, but also we saw the game. र त्यसको साथसाथैमा E5को एकजना नकडाउनको सिचुएसनमा छ र रिभाइभ भइरहेको छन्। Is there a third party or something? No, छैन। र गाइज 19 टिमबाट सुरु गरेको गेम अहिले रहेको छ 14 टिम र सबै टिमहरू अहिलेलाई भने सेपरेट लोकेसन्समा छन्, बट अल्सो फाइट त्यति होला जस्तो सिचुएसन देखिएको छैन। बट let's चाहिँ हाम्रो मन्स्टरलाई टिडब्लुएसबाट, किनकि मन्स्टर एकजना बाँकी छन् उसको एरियामा, still enemy there. So another अर्को टिम छ उनीहरू उसको पास पासमा। सो what के गर्छन् उसले हेरौँ। ओ भाइ मारो मुझे, मारो मारो मारो। सरी गाइज, गेमको साउन्ड आएको छैन रहेछ, मिस गरेर रहेछ मैले, किनकि अघि डिभाइस रिसेट भएको थियो नि त। सो अडियो ज्याकलाई रिसेट गर्नलाई बिर्सेछ। हाई अस्मी, welcome back, के छ हालखबर? सो गाइज सबै म्यापमा हेरिरहेछौँ, सबै टिमहरू साथ साथमा आइसक्यो भाइ। यहाँनिर 3 टिम पासमा देखिरहेको छन्, सबै टिमहरू पासमा देखिरहेको छन्। सो We gonna have a less time guys, हामीसँग थोरै नै टाइम पाइनेछ सबै टिमहरूलाई हेर्ने, because सबै टिमहरू पास पासमा आइसकेको छन् एन्ड then एकैचोटि फाइटहरू पर्नेवाला छन् गाइज। सो हामीसँग त्यति फुर्सदै रहनेवाला छैन, कुन टिमलाई हेर्ने हेर्ने हुन्छ। यहाँ हेर, टिम 21, 23 र 4, टिम 4 उनीहरू साथ साथमा छन्, एरियामा छन्। टिम 21 E5, E5को साथमा छन् GH। Team 5ले GHलाई स्पट गरेको छन् र उनीहरूप्रति पुस गर्ने तयारीमा छन् भने माथिबाट छन् NBS। NBS, so guys NBSलाई पनि थर्ड पार्टीको सिचुएसनमा होला जस्तो छन्। ओ भाइ no mercy, by the way guys, no मर्सीले त दह्रो हान्छन् है, मैले पहिला पनि याद हेरेको छु नो मर्सी। यसलाई माइकलाई यस्तो गरेर यस्तो गरेर भने कस्तो होला। सो गाइज E5हरू त्यहाँबाट निक्लिसकेका छन् किनकि उनीहरूले स्पट गरेको छ NBSलाई। सो NBSहरूको लागि अगाडि बढिसकेको छन् र त्यसको साथमा नो मर्सी फुल रोटेट गरेर छन् NBSको एकजना नकको सिचुएसनमा। सो त्यसको साथमा NBSले नो मर्सीलाई नक गरिसकेका छन्, त्यसको साथमा सुटरलाई नक गरिसकेको छन् गाइज, फुल किल गर्नलाई सफल। E5को एके बाँकी छन् गाइज अहिलेलाई। अब रहेको छ डुओ गाइज, दुईजना बाँकी छन् र NBSको एकजना बाँकी छन्। सो NBSको एकजना भन्नाले 90s बाँकी छ, 90s go. So के डुओ भर्सेस सोलोको सिचुएसन गाइज, सो 1v3को। ओ भाइ, त्यसको साथसाथैमा E5 was able to wipe out NBS र NBS E त्यसको साथसाथै E5ले पनि आफ्नो दुई टिममेटलाई गुमाउनु परेको छन्। र त्यसको साथसाथै 20sहरू ब्याक्स गाइज, म्याक्स डीले यो आरआरको एकजनालाई नक हान्नलाई सफल भइसकेको छन्। म्याक्स ई, म्याक्स ओ, सरी म्याक्स ओ, अहिले एकछिन फेरि कमेन्टमा आएर गाली गर्छ मलाई, म्याक्स ओ म्याक्स डी कति भने भन्छ फेरि, I know Max O. So guys Max ओले युआरआरको एकजनालाई नक र फुल किल हानिसकेको छन् भने त्यसको साथसाथैमा युआरआरको प्रिन्स र स्पुकी दुईजना बाँकी छन्, दुईजना अलग स्पट अलग लोकेसनमा छन् र टिम 20sहरू फुल टिपिपीको सिचुएसनमा म्याक्स ओको लागि, सरी एफ युआरआरको लागि। सो त्यसको साथै अरू टिम कोही देखाएको छ छैन। सो यही हो, प्रिन्स र स्पुकी छन् राइट। सो 20sहरू फुल चारवटा घर लिएर बसिरहेको छन् कभरमा र त्यसको साथसाथै लङ रेन्ज फाइटहरू चलिरहेछन्, टक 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 के के हान्ने अब I don't know. चलो अगाडि बढौँ हामी पनि। यिनीहरूको long range fight will be gonna be for a long time, धेरै टाइमसम्मको लागि यिनीहरू खेल्नेवाला छन् र सिचुएसन अनुसार खासै अहिलेलाई त्यस्तो फाइट होला जस्तो सिन कहीँ देखिएको छैन, बट कतै क्रिएट होला जस्तो छ त, नो स्टिल छैन। सो यो आरआर कार 98 को तड्कामा र DPO by that was a nice car 98 छ स्पुकीबाट र 20को बिस्ट नक आउट भएको छन्। I think बिस्टले पनि धेरै बेर टिपिपी लिएर होइन। ओके गुड आइडिया, गाडी पङ्चर गरेर पुस हान्नु नै आउँदैन राइट, गाडी पङ्चर पनि होला किन होला, डिफ्रेन्ट स्टोरी। ओके गाइस, यो आरआरको स्पुकीको भ्यू त हेऱ्यौँ, let's go प्रिन्सको भ्यू। प्रिन्स के गरिरहेछ? सो प्रिन्स फुल टिपिपी मोडमा बसिरहेछन्, टिपिटी हेरेर के बोलिरहेको छु यार म, टिपिपी लिएर। र खासै अहिलेलाई केही सिचुएसन त देखिएको छैन। Let's go to other section. के हुन्छ यार एसजिएममा के भइरहेको के आज त लुज भएको भइछ त।
गाइज, एचडिएमआई लुज भयो, एफओडीलाई देखाउनु न देखाउनु ब्रोलाई। Don't worry bro, सबैलाई देखाइन्छ। एकै सेकेन्ड। एचडिएमआई लुज भइदियो, के भएको? यो फोन पुरानो भइसक्यो क्या, फ्याँक्नु पर्ने बेला आइसक्यो नि। कोही बेला त झट्टाएर हानिदिउँ जस्तो लाग्छ फोन पनि उठाएर। FOD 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 team 6 bro, तिम्रो एफओडी पनि पास पासमै रहेछन्। सो एफओडीको दुईजना छन्। ओके, एफओडीले पुस हानेको छन्, बट they are unknown. ए होइन होइन होइन, कहाँ पछाडिपट्टि? ओके, टु टिम 2 छ। TS guys, TS FOD versus TWS. So एफओडीको एकजनाले स्पट गरे जस्तो लागेको थियो यार, अटो स्प्रे दिँदै थियो त। ओके, एफओडीको एकजना यता है। What he is trying to do? So idea के हो मैले त बुझ्न सकिनँ है। Okay, let's go. Okay, एफओडीले डाँडाबाट नि खाइरहेछ। अरू कतै छ कुनै टिम फाइट परेर? नप, यहीँ मात्र छ अहिलेलाई। ओके, युआरआरपट्टि जाउँ। Let's go guys. URR, युआरआरको स्पुकी थोडा अगाडि बढेको जस्तो लागेको छ। नो, स्पुकी अगाडि र पछाडि दुईतिर अड्केको छन् स्पुकी। एकातिर एफओडी छन् भने अर्कोतिर 20 छन् र त्यसको साथसाथैमा पछाडिबाट पनि एक सर्ट खाएको छन् स्नाइपरको। 20को अल्फालाई स्पट। नोप, पछाडिबाट नै आएछ M16को सर्टका। Let's go to the Prince. प्रिन्सलाई हेरौँ। प्रिन्स is still कन्फ्युजनमा। प्रिन्स के गरौँ गरौँ भएर बसिरहेछ। Prince, why you confuse bro? र त्यसको साथसाथैमा Spooky is knocked out and dead. Kill कसले खाइदियो, अल्फाले या एफओडीले? I don't know. 20ले खाए या एफओडीले, दुईजनाको बिचमा थियो, 50-50 खाएको होला ड्यामेजले गर्दा। अब रह्यो स्पुकी एउटा, के अरे प्रिन्स एउटा छ युआरआरको। त्यसको साथसाथैमा अब एफओडी एकातिर छन्, 20 एकातिर छन्। सो एफओडीहरू जोनभित्र मुभ हुनुपर्ने आवश्यकता देखिएको छन्। त्यसको साथसाथैमा धेरै टिमहरूलाई जोनले सपोर्ट गरेका छन् भनौँ न। E5 जोनभित्र छन्, INSP जोनभित्र छन्, 2BFहरू छन्, TWS। एफओडीलाई पनि त्यति मर्का त छैन, अगाडिको घरमै रहेछन् जोन। बट 20s, team नेप, युआरआर र बिआर यिनीहरू आउट अफ the John छन्। सो औ यहाँ पनि रहेछ त युआरआरको। ए युआरआरको कतिजना छ हो टिमहरू? दुईवटा युआरआर टिम आएको रहेछ क्यारे। Okay, good good good. ओ भाइ, सर्भर म्याच टाइम आउट भन्यो त मेरो त। ए के हो यो? चुतियापन्थी चलिरहेछ क्या मेरो यहाँ घरमा? गाइज, आज त मेरो इन्टरनेटै यस्तै चलिरहेछ यार, के भएको? गेम बिचमा अफ कट अफ भइरहेछ नि, डाटाबाटै खेलेको अघि दिउँसो पनि। चुतियापन्थी चलिरहेछ आज यहाँ गेममा मेरो त नेटमा। ओ भाइ, यहाँ यत्रो टिमहरू जम्मा भइसकेको छन् यार, झन्डै मिस भएको टाइममा आयो क्या। ओके गाइज, यसरी हेरौँ एक लट। सो टिम टिए यता छन्, यहाँ हक छ, त्यो एरियामा 20 छ, एनआइपिएस यहाँ छन्, सी टिम 25 बिचमा छन्, टिम 11 र 20हरू उता छन् गाइज। सो तिन टिम एकै एरियामा, फार्म एरियामा। सो अहिलेलाई यिनीहरू टिटी बल हानाहान खेलिरहेको छ है गाइस। युआरआरको फाइट देखाउनु न। युआरआरको फाइट त एकपट्टिको त सिद्धिसक्यो ब्रो, अर्कोपट्टिको बाँकी होला। दुईवटा युआरआर आएको रहेछ अहिले होइन आज। मैले त दुईतिर देखेँ युआरआर। एउटा युआरआर त खोइ कहाँ गयो? एउटा युआरआरको एकजना बाँकी छ प्रिन्स, अन्त पनि यहाँ युआरआरको पुरै युआरआरको तिनजना बाँकी छ। आज युआरआरको दुइटै स्क्वाड आएर रहेछ। सो गाइज पुस भइसकेको छ भित्र, हक नक भएको छन्। ओ भाइ कतिको हो यो टिम 25को? कहाँ गयो यार, कटाउनलाई टाइम लागेन। ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ, हकको पान्डा ओपीले ओपी देखाएको छन्। दुईजनाले पुस हानेको थियो, दुईजनालाई नै खेल guys. OP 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 panda OP panda. त्यसको साथसाथैमा खाली भएर यहाँ छैन नि, टिम 11को थियो त्यो हो नि। अब एकजना बाँकी छ, एकजना बाँकी गाइज, एकजना बाँकी आइएनएसपीबाट। ओ भाइ झन्डै नेट पऱ्यो। सो गाइज अर्को युआरआरको पनि म्याच फाइट परिरहेको परे जस्तो सिचुएसन देखेको छ। Let's go there also one time. So अर्को युआरआरको युआरआर सुमित, युआरआर स्पाइडी र युआरआर कहाँ गयो चुतिया, युआरआर के हो सङ बोय, तिनजना छन् र उनीहरूलाई पुस आएको छन्। टिम 14 नाइन्टिजबाट अन्जन टिएम तामाङ होला। सो नेपबाट आएको छन् है। सो ट्वेन्टिज र नेपको टिम यता छन् भने यताबाट लडाइँ परिरहेको छन्। यता युआरआरको दुईजना छन् राइट। कार 98को तड्का सिधै पारी E5लाई, बट बेस्ट अप्सन त पहिला नजिकै क्लियर गर्न पाए हुन्थ्यो भन्ने कुरा हुन्थ्यो राइट गाइस। सो ट्वेन्टिजको अल्फाले B2को एकजनालाई नगर्न सफल guys. Let's go back to twenties. ओ भाइ कहाँ हो ट्वेन्टिजहरू? ओ भाइ ट्वेन्टिज पनि हो, ट्वेन्टिज वाइप भयो। Twenties is clear guys, 20 clear भयो गाइस। We missed it. काण्डै काण्डामा यहाँ डन्ठा हल्लाइदियो। I don't know. So यो भ्यूबाट हेर्दाखेरि केटाहरू बिल्डिङभित्र बसेर हान्ने कोसिस गरिरहेछन्। उनीहरू मुनि झऱ्यो, बगी लिएर गयो। युआरआरको Spidey I don't know full flank हान्ने प्रयासमा होला राइट। ऊ पनि गाडी लिएर गयो। तिनजना तिनवटा बगी लिएर आएको थियो। माका डक्स जोनतिर लाग्यो, सही हो, गुड जब गाइज। र त्यसको साथसाथै युआरआरहरू जोनभित्र आउनलाई सफल भइसकेका छन् र अब छ E5को लडाइँ चलिरहेछन्। ओ भाइ कहाँनिर हेर्न जाने हो म थाहा पनि छैन। फाइटै फाइट छ, मान्छे सबै एकै ठाउँमा आएर बसेको छ केटाकेटी। एफओडीले हानेको छ युआरआरको सुमितले ड्यामेज खाएको छ। युआरआरको साङ boy is knocked out guys. यहाँनिर त झन् काण्डै काण्ड छ गाइज। यत्रो सानो सर्कल छ, 9 जना टिम 23 जना मान्छे छ। हेर्न यहाँ चारैतिर हानेछ। ओके यहाँनिर जाउँ। ट्वेन्टिज यहाँ रहेछ गाइज, सरी मैले ट्वेन्टिज मऱ्यो भने ठानेको। ट्वेन्टिजले फुल पुस हानेको छ B2F माथि गाइज। ट्वेन्टिजले फुल पुस हानेको छ B2F माथि। ट्वेन्टिजको म्याक्स ओले नेट फ्याँकेको छ। सोल्टा टिपिपीको सिचुएसनमा र त्यसको साथसाथैमा सोल्टा नक भएको छ गाइज। र बिस्ट हिलअपको सिचुएसनमा र अर्को नेटको तयारी। स्मोकले ट्राई गरेको छ, स्मोक पछाडि आयो। र त्यसको साथसाथैमा निशान is dead guys. निशानलाई नक र किल गर्न सफल। र त्यसको साथसाथैमा ओ भाइ अर्को पनि नक। ओ भाइ ओ भाइ क्या चल रहा है इधर, क्या चल रहा है? मजाक हो रहा है, मजाक हो रहा है गाइस, मजाक चलिरहेछ र यहाँ। आमा नि के चलेको? ओ साला मैले कहाँ हेरिरहेको छु। ओके गाइस सोल्टा एक्लै बाँकी ट्वेन्टिजले वाइप गर्नलाई सफल भएको छन् गाइस B2Fलाई। ओ भाइ के चलेको छ यहाँ त मजाक चलिरहेछन् गाइस। यहाँ टिम बाहिर एफओडी पनि फाइट गरिरहेछन्। ओ भाइ एफओडीलाई दुईजना छ। ए, कहाँ कहाँ हो, कहाँ कहाँ मान्छे, कुनै पानीतिर रहेछन्, कुनै कहाँ कहाँ छन् गाइज। ओके गाइज, सिबिएस र एफओडी 1v3 को सिचुएसन, 4 को सिचुएसन। एकजना युआरआरको स्पाइडी पानीमा छन्। ओ भाइ, ओ भाइ, र त्यसको साथसाथमा एफओडीको एकजना नकआउटको सिचुएसन र त्यहाँबाट स्पाइडीले पनि फाइदा उठाउने प्रयास गरिरहेको छन् गाइज। र स्पाइडी पनि नकआउट गाइज। ओ भाइ, यहाँ पनि दुईजना नकआउट जोनले गर्दा गाइज। के जोनमा पुग्नलाई सफल होला र? यस। र गाइज, यता पनि सिचुएसन कडा देखिरहेको छ। ट्वेन्टिजहरूमाथि प्रहार, टिडब्लुएस मस्टरले 20को म्याक्सवेललाई नक गर्नलाई सफल गाइज। अब रहेको छ 5 teams with the 7 players guys, 5 teams with the 7 players। हकको दुई टिम छन्, दुई टिम मेम्बर हकको स्मोकभित्र कभर लिएर त्यसको साथमा आइएनएसपीको टिम मेम्बरलाई वाइप गर्नलाई सफल। लास्ट मेम्बर थियो एकजना र सिचुएसन अनुसार 6 टिम लेफ्ट। 6 टिममा पनि हकको दुईजना छन्, जिएचको दुईजना छन्, हकको दुईजना छन्, टिएसको मन्स्टर एकजना र एफओडीको एकजना बाँकी। र एज अ कमेन्टमा एफओडीलाई देखाउनु ब्रो भनेको थियो। एफओडी is still alive, हेरिरहेछौँ Vishal bro. र निमेशबाट आएछ E5 त ओपी रहेछ अरे। E5ले राम्रो गेम खेलेको छन् यार, पुरा पुस हानेर किल लिएको छन्। स्पेसली उनीहरू किलकै पछाडि गएको छन् है, चिकन डिनरको पछाडि भन्दा पनि। एन्ड then राम्रो पुस छ, राम्रो रस गेम खेलेको। युआरआरको फाइट देखाउनु न, युआरआरको फाइट हेरिरहेको थियौँ, you guys saw that. र सो E5 रे, E5 हेरेकै थियौँ है। म कमेन्ट स्लो पढ्दैछु, तर सबै हेरिसकेको थिएँ मैले पहिले। अहिले चाहिँ नि निर्मेशकै E5 भनिरहेको छ नि थियो र E5 is down already। अब हामीसँग बाँकी रहेको टिम भनेको जिएच, एफओडी, टिडब्लुइएस र हक बाँकी छ। र त्यसको साथसाथैमा अर्को जोन सुरु। अब प्रब्लम पर्नेछ एफओडीलाई र जिएक्सलाई, बट स्टिल हाम्रो यहाँनिर छन् मन्स्टर छन् टिडब्लुएसबाट। सो मन्स्टर र हकहरूलाई जोनको हल्का सपोर्ट देखिरहेको छ भने जिएचहरू अगाडि बढ्नुपर्ने अवस्था छन्। मन्स्टरले पितिक्क पनि अलिकति पनि उयो गरेको छैन क्या। सो हकलाई अझ पनि थाहा छैन कि यहाँनिर एकजना छ भनेर, बट राम्रो नेट फ्याँकेको छ, राम्रो ड्यामेज दिनलाई सफल भएको छ हकहरूले एफओडीलाई। र त्यसको साथसाथैमा जिएचहरू पनि जोनको किनारामा बसिरहेको छन्, राइट, ब्लू जोनको किनारामा। त्यसको साथसाथै हाम्रो मन्स्टर पनि बाहिर निक्लिसकेको छन् त्यो एरियाबाट। र त्यसको साथसाथैमा जिएचको एकजना नकडाउनको सिचुएसनमा गाइज, रिभाइभ गरिन्छ या छोडिन्छ, let's see. र त्यसको साथै जिएच एफओडीकोलाई किल गर्नलाई सफल। र लुक्स लाइक एचओडीले आफ्नो टिमलाई रिभाइभ गर्नलाई सफल होला जस्तो सिचुएसन देखेको छु मैले त। नो नो, जोनमा गएर मरिदियो, फ्री किल नदिने भनेर होला, right? Is that true? ओ भाइ, त्यसको साथसाथैमा मन्स्टरले सोलपलाई खानलाई सफल। यसलाई भन्छ प्रतीक्षाको फल मिठो हुन्छ भनेर गाइज। सो त्यसको साथसाथैमा जिएक्सको एकजना बाँकी छ, जिएचको एकजना बाँकी छ, हकको एकजना बाँकी छ, सबजनाको एक एकजना टिम बाँकी। ओ भाइ, मन्स्टरले त्यसको साथसाथैमा अर्कोलाई नि खाइदिएको छन्। अब सिचुएसन रह्यो 1v1को। ओ, मैले मिस गरेँ गाइज, घोप्टो पार्नै लाग्थ्यो, मिस गरिदिइरहने। बट जिएचले मारेको छन् मन्स्टरलाई, I know that. So त्यसको साथसाथैमा जिएचहरूको किल रहेको छ 5 र टिडब्लुएसको टिम रहेको किल रहेको छ 3 र हकको किल रहेको छ 9। त्यसको साथसाथै मलाई एउटा किल हेर्न मन लागेको छ क्या, लाइक उयसको E5को, E5ले दह्रो पुस गरेको थियो। ओ भाइ, सो E5को किल रहेको छ 13 गाइज, नाइस किल है। सो बाँकी टिमहरूको किल भनेको त यस्तै हो कतिको त होइन। सो सिचुएसन हेरेर सबसे हाइएस्ट किल चाहिँ E5को रहेछ है। सेकेन्ड किल मैले ट्वेन्टिजको देखेँ, खै ट्वेन्टिज, खै सेकेन्ड हाइएस्ट किल ट्वेन्टिजको देखेको छु मैले, ट्वेन्टिजको हो होइन होइन, सेकेन्ड हाइएस्ट किल त उयसकै रहेछ, हकहरूको रहेछ।
यप, अनि थर्ड चाहिँ 20को पर्दो रहेछ। So guys, as we know.